रविजीले क्लिन चिट पाउनुभयो, मानिलिनुहोस् यो मुद्दामा उहाँले सफाई पाउनुभयो भने प्रधानमन्त्रीका लागि त खुला हुनुभयो नि होइन उहाँ?
होइन, यस्तो हो, प्रतिशोधको कुरै भएन नवराजी। राज्यले तपाईँको चाह्यो भने अननेसेसरी ढङ्गबाट कोही कसैको तपाईँको सम्पत्तिहरू त्यस्तो खालको तपाईँको जीवनशैली देखियो भने राज्यले जो कोहीलाई, तपाईँलाई, मलाई, जो कोहीलाई पनि तपाईँको के भन्दाखेरि चाहिँ सम्पत्ति सूत्रीकरण विभिन्न खालको मुद्दाहरू तपाईँको चाहिँ गर्न सक्छ। हेर्नुहोस्, त्यसको तपाईँको स्रोत के हो होइन, साधन कसरी आयो, उसको चाहिँ कर कसरी राज्यलाई उसले तिरेको छ तिरेको छैन, उसको आम्दानीका यी कुराहरू चाहिँ तपाईँको त्यो हो। हेर्नुहोस्, प्रतिशोध कुरा त म त्यसलाई भन्दिनँ हेर्नुहोस्। तर अब जे होस्, अब उहाँलाई चाहिँ अदालतले अथवा तपाईँको चाहिँ के भन्दाखेरि सम्बन्धित निकायहरूले जुन खालको उहाँमाथिको जुन एउटा प्रतिशोध भने पनि नभने पनि जे भने पनि जुन खालको मुद्दाहरू थियो त्यो मुद्दा चाहिँ छिटोभन्दा छिटो अदालतले चाहिँ प्रक्रियागत तौरबाट एउटा चाहिँ के भन्दाखेरि उहाँलाई चाहिँ छिटोभन्दा छिटो त्यो कानुनी जुन अडचनहरू छ त्यहाँबाट छुटकारा दिलाउने जस्तो जुन एउटा परिस्थिति निर्माण हुँदैछ त्यो चाहिँ सकारात्मक कुरा नै हो। हेर्नुहोस्, एउटा पार्टीको सभापति दुई तिहाई हाराहारी एउटा जनमत ल्याएको दल होइन, अब विभिन्न विभिन्न खालको कुराहरू प्रधानमन्त्री बन्न सक्ने अथवा सरकारमा तपाईँको सामेल हुन सक्ने व्यक्तिलाई यसरी चाहिँ के भन्दाखेरि दुई तिन पटक तिन तिन पटक पनि तपाईँको चाहिँ फेरि निर्वाचन भनौँ न पटक पटक गरेर पहिला पनि निर्वाचन जिताउनु भयो, फेरि तपाईँको यो घटनाले निर्वाचन हुँदा त्यसले राम्रो एउटा म्यासेज पनि जाँदैन। त्यो कारणले गर्दा एउटा चाहिँ के भन्दाखेरि अदालतले, सुप्रिम कोर्टले पनि यसलाई छिटोभन्दा छिटो कसरी हुन्छ सहजीकरण गरेर तपाईँको उहाँलाई न्याय अथवा अन्याय के हो त्यो खालको फैसला गर्नतर्फ चाहिँ अग्रसर भएको जस्तो लाग्छ मलाई।
अब कङ्ग्रेस सभापति गगन थापाले राजीनामा दिँदै हुनुहुन्छ, यसले निकास पाउँछ होइन? अब नियमित महाधिवेशनमा जाला नि कङ्ग्रेस होइन?
होइन, यस्तो छ, सुन्नुहोस्, अब गगन थापाले तपाईँको राजीनामा दिएर निकास पाउने मलाई लाग्दैन। हेर्नुहोस्, अहिलेको तपाईँको जनताको तपाईँको के भन्दाखेरि आम नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूको तपाईँको जुन एउटा म्यासेज र जुन एउटा लामो समयसम्म शेरबहादुर देउवाको भूमिका र पुराना तपाईँको काङ्ग्रेसका तपाईँको नेताहरूको भूमिकाको कारणले यो सबै समस्या चाहिँ तपाईँको त्यहाँबाट चाहिँ तपाईँको निस्केको। हेर्नुहोस्, गगन थापामाथि प्रहार गरेर गगन थापालाई रिजाइन गर्न बाध्य तपाईँको बनाएर त्यहाँबाट निकास निस्किँदैन।